सन्दीप चाहिन्छ। यदि सन्दीपले गल्ती गर्नुभएको छैन भने चाहिँ सन्दीप खेल्न पाउनुपर्छ।
गल्ती छ जेल देऊ, छैन खेल देऊ।
हाम्रो राष्ट्रिय हिरो सन्दीपलाई कि जेल देऊ कि खेल देऊ, तर जाल जेल चाहिँ नदेऊ, यति भन्छु म।
खेल प्रेमी पनि हुनुहुन्छ, खेल अझ भन्नुपर्दाखेरि क्रिकेटको यति ठुलो प्रेमी हुनुहुन्छ। मैले अस्ति एउटा स्टेजमा तपाईँले अगाडि गीत गाइरहेको, पछाडि चाहिँ क्रिकेट हेरिरहेको, सम्भवतः आइपिएल इन्डियाको त्यो आइपिएल हेरिरहेको देखिरहेको थिएँ। त्यो भिडियो निकै धेरैको नजर पनि पर्यो यो होइन।
तर राजुलाई फुटबलको कुरा चाहिँ गर्ने होइन है।
ओके, त्यो आइपिएलको थोरै कुरा जोड्दै गर्दाखेरि मैले यहाँ सन्दीपको आज चाहिँ पहिलो स्थानमै उहाँको मुद्दा हेर्ने तयारी हुँदैछ। सन्दीपको केस यति लम्बियो यति लम्बियो कि वर्ल्ड कपको विषयमा T20 world कपमा सन्दीपको छनौट हुन्छ भनेर धेरैले अपेक्षा गरेको थियो, त्यो त भएन। तर उहाँको केस पनि हेरेन। तपाईँले यो केसलाई कसरी लिनुभएको छ?
छोटोमा भन्छु, सन्दीपलाई, हाम्रो राष्ट्रिय हिरो सन्दीपलाई कि जेल देऊ कि खेल देऊ, तर जाल जेल चाहिँ नदेऊ, यति भन्छु म।
ओके,
यति नै हो। कि खेल देऊ कि जेल देऊ, तर जाल जेल नदेऊ। यहाँ चाहिँ जाल जेल बढी भइराख्यो, यो छिटोभन्दा छिटो टुङ्गिनु पर्थ्यो, यति मात्रै भन्न चाहन्छु।
अनि खेलको बारेमा तपाईँले धेरै जानकारी पनि लिनुभएको छ। सम्भवतः खेल मैदानमा सबैभन्दा धेरै कोही कलाकार पुग्नु भएको छ भने त तपाईँ पुग्नु भएको छ। र मैले त्यो खेल मैदानमा अन्तिममा यो छनौट खेलमा पनि तपाईँ पुग्नु भएको थियो र फाइनल त्यो छनौट खेलमा सम्भवतः सन्दीप त्यहीँ थिए र त्यहाँबाट बाहिर निस्किँदै गर्दा तपाईँले दुईवटा खेलाडीको नाम लिनुभएको थियो, याद छ होला?
होइन, यो म त हरेक खेलहरूमा चाहिँ पुग्छु होइन, त्यहाँ दुईवटा होइन अलिक धेरैको लिन्छु, किनभने म
त्यो दिन चाहिँ दुईजनाको बढी लिनुभएको थियो खेल।
त्यो चाहिँ बिर्सेँ मैले, त्यो चाहिँ बिर्सेँ
सन्दीपको एउटा नाम आएको थियो किनकि त्यहाँ त्यो दिन सन्दीपको बलिङ राम्रो पनि थियो,
होइन। मैले सन्दीप र उसको लिएको थिएँ, के अरे विनोद भण्डारीको लिएको थिएँ।
विनोद भण्डारीको
तर विनोद भण्डारी त टिममा हुनुहुन्थेन, तर पनि मलाई विनोद भण्डारी एकदमै अनुशासित खेलाडी लाग्ने, मेहनती खेलाडी लाग्ने भएर विनोद भण्डारीको नाम म लिइराखेको हुन्छु। त्यो दिन चाहिँ सन्दीप र विनोद भण्डारी पनि हुनुपर्छ भन्नेमा थिएँ म। अर्को चाहिँ हाम्रो ऐरी, देवेन्द्र सिंह ऐरीको नाम लिएको थिएँ।
हो।
हजुर,
ओके, त्यो मैले भन्न खोजेको अभाव कतिको देख्नु भएको छ T20मा यदि सन्दीप गएनन् भने या त्यो अब आजको फैसलामा सन्दीपको इन्ट्री भएन भने कतिको अभाव खेप्नुपर्छ नेपालले?
होइन, सन्दीप बिनाको खेल त, सन्दीप सहितको खेल त धेरै स्तरीय हुन्छ नि त। अरू विपक्षीहरूको पनि एउटा चाहिँ डर हो नि त सन्दीप त होइन। सन्दीपको चाहिँ जुन बलिङ स्टाइल छ, जुन सन्दीपमा जुन अनुभव छ, इन्टरनेसनल गेमहरू खेलेको, अरू धेरै देशका इन्टरनेसनल खेलाडीहरूसँग सँगै चाहिँ सहकार्य गरेको जुन अनुभवको हिसाबले पनि सन्दीप एकदम महत्त्वपूर्ण खेलाडी हो। त्यस कारण हामी सबैले आशा गरौँ शुभ खबर सुन्न पाइन्छ।
जस्तो नेपाली क्रिकेटमा जुन आशा र उत्साह थियो होइन, पहिला पनि योभन्दा अगाडि पनि पारस खड्काहरूले जुन खेलको त्यो एउटा रौनकता ल्याएका थिए, त्यसपछिको रौनकता सन्दीपबाट प्राप्त भयो भन्ने थियो। अहिले यो जुन वर्ल्ड कप केही बढी चर्चा हुँदै गर्दाखेरि एक दुई ठाउँमा मात्रै नेपालको नाम अगाडि बढ्न पाए पनि, एउटा दुईवटा गेम मात्रै नेपालले जिते पनि यो वर्ल्ड कप जिते बराबर हुन्छ भन्दै थिए। त्यहाँ एकजना वरिष्ठ मैले क्रिकेट खेलाडीसँग कुरा गर्दा चाहिँ यो जस्तो जतिसुकै अवस्थामा जहाँ पुगे पनि नेपालमा सन्दीप छ भनेर धेरैले त्यो महसुस गरेका छन्। त्यो 15 नम्बरमा नेपाल पर्नु पनि ठुलो कुरा हो, त्यहाँ सन्दीपको ठुलो हात छ। त्यो चाहिँ अभाव किन गरिरहेछन्, राज्यले नै महत्त्व नहेरेको हो कि भनिरहेछन्?
हेर्नुहोस्, अब यो अदालती प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू स्वाभाविक रूपमा चाहिँ हाम्रो देशमा चाहिँ अलिक झन्झटिलो छ। हामी सोझा नागरिकले बुझ्न सक्दैनौँ, हामी सोझो हिसाबले बुझ्न सक्दैनौँ। तर जेसुकै भए पनि मैले सुरुमै भने नि, सन्दीप चाहिन्छ। यदि सन्दीपले गल्ती गर्नुभएको छैन भने चाहिँ सन्दीप खेल्न पाउनुपर्छ। अब सन्दीप भयो भने चाहिँ टिम एकदमै मजबुत हुन्छ र हामीले धेरै अपेक्षा गर्न सक्छौँ, धेरै माथि जान सक्ने अपेक्षा हामी गर्न सक्छौँ, मलाई आशा छ।
सन्दीपले भने जस्तै कोही त्यस्ता अभियन्ताको कारण उनी यो जाल झेलमा परेका छन्, अप्ठ्यारोमा परेका छन्। उनले त भनेको छ नि म एक यो महिला अभियन्ताहरूको जाल झेलमा परेँ भन्नुभएको छ।
त्यस्तो चाहिँ मलाई थाहा छैन है, त्यस्तो नहोला।
उहाँले फेसबुकमै लेख्नुभयो कि त्यो।
अब त्यस्तो हो भने त त्यसको विरुद्धमा हामी सबै लाग्नुपर्छ। कुनै अभियन्ताले कानुनभन्दा माथि गएर दबाब दिएर अथवा चाहिँ कानुनलाई प्रभावमा पारेर यो किसिमको चाहिँ सन्दीपमाथि अन्याय भइरहेको छ भनेपछि त सबै बोल्नुपर्छ। तर त्यस्तो नहोला, कानुनले चाहिँ अब न्याय देला सन्दीपलाई भन्ने लाग्छ।
ओके, राजदाईको नजरमा के हो त यो विषय?
म त्यति खेलसँग छैन, तर एउटा नाम सुनेको, एउटा राष्ट्रिय नाम सुनेको खेलाडी होइन, अब अन्तर्राष्ट्रिय जगतमै नाम कलिएको मान्छे, अस्ति डेभिड भाइले भन्नुभएको थियो, हाम्रो गायक डेभिड भाइले एउटा लेख्नु भएको छ, नेपाल एभरेस्टको देश भनेर चिन्नुभन्दा त छँदैछ, सन्दीप एभरेस्ट सँगसँगै देश सन्दीपको देशको मान्छे भनेर चिन्छन् बाहिर भनेर पनि सुन्नमा आयो।
तैपनि सन्दीपको बारेमा त छ नि।
त्यसैले एउटा खेल जगतले, एउटा कलाकार हर जगतले चाहिँ एउटा नाम सम्झिने नाम सन्दीप। अब कानुनले जहाँसम्म अहिले बद्रीले भने जस्तै गल्ती छ जेल देऊ, छैन खेल देऊ, नत्र भने जाल झेल नदेऊ, म पनि त्यही भन्छु।
त्यही भन्नु।
त्यति नै हो, कानुनभन्दा माथि कोही छैन। कानुनी प्रक्रियामा गइसकेका कुराहरू कानुनले छिटै न्याय देला भन्नेमा छिटो गर।
जे गर छिटो गर के,
ओके, अब जाँदा जाँदै यो आजको ठाडो भाका गाएर बिदा हुनु।
यो ठाडो भाकामा बद्रीको पनि स्वर चाहिन्छ मलाई।
दाइ हुन्छ है।
ल
म सुन्छु,
होइन होइन।
सबैले गाउनु।
पहिला सिक्नु पऱ्यो नि मैले।
ल एकचोटि हात एकचोटि।
ओ लुगामा धुनी डल्ले साबुनैले, साबुन धुनी पानीले,
धुनी पानीले
ओ छाया बुझ्यौ कुरा माया, साबुन धुनी पानीले धुनी।
ए माया धुनी पानीले।
गुण राम्रो नलको पछ्यौरी सल्को, पानी मिठो कलको, मन्जु आउने तिम्रै झल्को। मर्स्याङदीको माछा थाहा छैन आजभोलि कुन्नी कताका छ। ओ बोली धोत्रो भयो आधा जोबान गयो, कुरो बुझ नानीले।
बुझ नानीले
ओ छाया मेरो साथी माया, कुरो बुझ नानीले।
हे माया।
ओके, धेरै धेरै धन्यवाद छ यो गीतको लागि, धेरै धेरै शुभकामना। अन्तिममा लोकसञ्चारकर्मी नेपालले आयोजना गरेको यो तपाईँको गीत विमोचन कार्यक्रममा लोकसञ्चारकर्मी टिमलाई के भन्नुहुन्छ?
अवश्य पनि पछिल्लो समय हामी हिजोदेखि नै छौँ छनलाई निकट र एउटा लोकदोहोरी स्रष्टा सर्जकहरूसँग निकट मानिने अर्को हाम्रो गौरवमय संस्था लोक सञ्चारकर्मी संस्थाको रूपमा मैले बुझेको छु। हामी जहिले पनि नङमासुकै रूपमा अगाडि बढिरहनेछौँ, एक्लै पर्दा एक अर्कामा परिपूरक छौँ भन्ने सन्देश यसले दिएको छ। हामी जुनी जुनी जीवन्त भइरहनेछौँ भन्ने लाग्छ। र आज जुन हाम्रो मन्जु विका छोरी र मेरो यो ठाडो भाका, विशेष त विश्व नगरपालिकाको सेरोफेरोमा आधारित भएर बनाइएको यो ठाडो भाका जुन विमोचन गर्ने अवसर दिनुभयो, जुन यसको प्रमुख भूमिकामा लोक सञ्चारकर्मी सङ्घ रह्यो, त्यस कारणले यो गुण तिरेर त साध्य नहोला, तर सम्झिरहने बाटो राख्यो। यसको लागि आभारी छु। विशेष त मेरो मित्र बद्री पङ्गेनीज्यू, चन्द्र शर्माज्यू, रिता थापाज्यू लगायतका जति पनि मेरा छोटो समयमा सम्झिन पर्ने व्यक्तित्वहरू धेरै हुनुहुन्थ्यो, मलाई माफ गर्नुहोला, एवं हामीलाई माफ गर्नुहोला, किनकि यो छोटो समयमा भएको हुनाले यहाँहरूले माफी नै दिनुहुनेछ भन्ने मैले आशा राख्दै आगामी दिनहरूमा सबैसँग सहकार्य गरिनेछ, सहयात्रा गरिनेछ। र यो ठाडो भाका कस्तो लाग्छ सुनेर हेरेर प्रतिक्रिया दिनुहोला।
मन्जुबिका युट्युब च्यानलमा
मन्जुबिका युट्युब च्यानल मार्फत आजबाट बजारमा आइसक्यो, यहाँहरूको हातको मोबाइलमा टिभीको स्क्रिनमा।
हस्
र नेपालको पूर्व अध्यक्षको हैसियतले अन्त कार्यकारी चाहिँ होइन, कम्तीमा लोक सञ्चारकर्मी नेपालले आयोजना गरेको यस्तो किसिमको कार्यक्रमहरूमा चाहिँ प्रतिष्ठानको त्यो भवनभित्रको एउटा कक्ष होइन,
हो, त्यो हामीलाई दिनु पऱ्यो एउटा।
कम्तीमा निःशुल्क रूपमा उपलब्ध गराउनको लागि मैले चाहिँ एकचोटि अध्यक्षज्यू समक्ष बिन्ती चाहिँ म गर्छु है।
पहल गरिदिनै पऱ्यो हजुर। ओके, त्यति चाहिँ गरिदिनु पऱ्यो।
हामी अलिक आजै पनि अब हामीले राम्रोसँग भिडियो हेर्न पाएनौँ होइन, कम्तीमा त्यहाँ त अब मजाले चाहिँ
प्रोजेक्टरै किन होला नि फेरि एउटा,
गर्न सकिन्छ, त्यो चाहिँ म एउटा पहल पनि गर्छु। अर्को दुःख लागेको कुरा, धेरै पछि राजु परियारको पैसामा आज खाना पाएको थिएँ मैले होइन, तर आजै श्राद्ध पऱ्यो आमाको, श्राद्ध गरेर आएको खाना पाइनँ।
त्यो पनि खान पाइएन।
आमाप्रति हार्दिक श्रद्धा सम्मान।
यो चाहिँ साह्रै दुःख, तर धेरै पछि चाहिँ राजुको पैसामा खान्छु भनेको थिएँ, पाइएन।
सरदा सकेपछि फेरि आएर खानु
हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन हुँदैन, आमाप्रतिको सम्मानमा।
फलफुल
खाना खाने पैसा
त्यो होइन, उसको म महँगो महँगो फलफुलहरू खाइदिन्छु आज।
ओके।
ल thank you, ल रमाइलो गरेँ है, सरी है ल।
Thank you, thank you, thank you. Thank.